नमस्कार, उज्यालो खबर र रेडियो किङ एफएमको विशेष प्रस्तुति कार्यक्रम उज्यालो शिक्षामा यहाँलाई स्वागत छ। म सुमन धमला। आजको उज्यालो शिक्षामा हामी कमल गाउँपालिका वडा नम्बर 5 मा रहेको मंगलमाया माध्यमिक विद्यालयको शैक्षिक अवस्था, यहाँका भौतिक संरचना र व्यवस्थापनका विषयमा रहेर कुराकानी गर्नेछौँ। कुनै पनि विद्यालयको प्रतिबिम्ब त्यस विद्यालयको प्रधानाध्यापकको कार्यदिशामा रहन्छ। यस विद्यालयका प्रधानाध्यापकको दिशामा यो विद्यालयले निकै उत्कृष्ट नतिजा ल्याइरहेको छ। हामीसँग कुराकानीका लागि यस विद्यालयका प्रधानाध्यापक मोहन बगाले हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई उज्यालो खबरको यो उज्यालो शिक्षा कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब तपाईँको नेतृत्वमा अहिले यहाँ शिक्षकहरू हुनुहुन्छ, शिक्षक व्यवस्थापन कस्तो छ र विद्यालयको पछिल्लो नतिजा कस्तो छ, यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
धन्यवाद सर। हाम्रो विद्यालय यहाँ धेरै खालका चाहिँ विषयहरू अध्ययन गर्ने विद्यालयको रूपमा परिचित छ। मंगलमय माध्यमिक विद्यालयमा नर्सरीदेखि 12 कक्षासम्म अङ्ग्रेजी माध्यमका विद्यार्थीहरू अध्ययनरत छन् भने कक्षा 6 देखि 12 सम्म नेपाली माध्यममा अध्ययन गर्ने पनि दुईटा स्कुल जस्तो चाहिँ स्कुल सञ्चालन गरिरहेका छौँ। र यस क्रममा हाम्रो यसपटकको एसईको रिजल्ट 75% प्राप्त भएको छ। जम्मा 141 जना विद्यार्थीहरूले परीक्षा दिएका थिए, त्यसमध्ये 106 जना विद्यार्थीहरू उत्तीर्ण गर्न सफल भएका छन् र अरू 35 जनाले अब आउँदो चाहिँ ग्रेड वृद्धि परीक्षामा सामेल हुँदैछन्। विद्यार्थीको हाम्रो विद्यालयको एउटा रिजल्टको मापन गर्ने एसई हो भने यसको 12 कक्षाको रिजल्टलाई हेर्दाखेरि हाम्रो करिब 72% छ र त्यसमा पनि हाम्रो विद्यालय करिब एक वर्ष अगाडिदेखि साइन्सको चाहिँ यो पहिलो पटक चाहिँ साइन्सको चाहिँ विद्यार्थीहरू प्रोडक्ट भएको छ र हाम्रो विद्यालयले 100% साइन्समा विद्यार्थीहरू प्रोडक्सन गर्न सफल भएको छ। जहाँ चाहिँ साइन्स पढ्नको लागि धेरैभन्दा धेरै महँगा बोर्डिङहरू दमकका नजिक चाहिँ प्राइभेट स्कुलहरूमा गएर पढेका ठाउँमा पनि करिब करिब चाहिँ 100% कहीँ पनि साइन्सको रिजल्ट छैन। तर मंगलमय माध्यमिक विद्यालयले आफ्नो मेहनत, आफ्नो अनवरत चाहिँ सङ्घर्षले बालबच्चाहरूलाई चाहिँ 100% गर्न सफल भएको छ र अरू कक्षाको पनि त्यस्तै छ। विद्यार्थीको चाप अत्यधिक धेरै छ। वर्षमा हामी दुईटा इन्ट्रान्स दुई महिनाको वैशाख महिनामा चाहिँ नयाँ एडमिसनको लागि इन्ट्रान्स लिन्छौँ 7 गते र 17 गते। त्यतिमा जति विद्यार्थीहरू छिर्छन् त्योभन्दा अरू विद्यार्थीहरू हामी भित्र छिराउन सक्ने स्थिति पनि छैन र निश्चित विद्यार्थीहरू लिएर हामीहरू अहिले कक्षा लिइरहेका छौँ। हाम्रा करिब करिब 6 देखि 10 कक्षासम्मका चाहिँ सबै कक्षाहरूमा 3-4वटा चाहिँ सेक्सनहरू छन्। अरू साना कक्षामा पनि दुई दुईवटा सेक्सन छन्। विद्यार्थीहरूको चाप र सँगसँगै साथीहरूको चाहिँ एउटा अविरल चाहिँ एउटा सङ्घर्षले हाम्रो चाहिँ नतिजा राम्रै छ भन्न सकिन्छ।
अब पछिल्लो समय सामुदायिक विद्यालयहरूको गुणस्तर खस्किरहेको अवस्था छ। सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको पनि आकर्षित त्यति धेरै नभएको अवस्था छ। मंगलमय माध्यमिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढाउन र शैक्षिक गुणस्तर बढाउनका लागि के कस्ता कार्यक्रमहरू अघि सारिरहनु भएको छ?
धन्यवाद सर। अहिले हामी खास गरेर मंगलमय माध्यमिक विद्यालय मात्रै होइन, नेपालका सामुदायिक विद्यालयहरूमा केही समस्याहरू छन्। यी समस्याका बावजुद पनि अहिले धेरै चाहिँ सामुदायिक विद्यालयहरूले आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेर हरेक कुरामा चाहिँ अहिले गएर संस्थागत विद्यालयहरूसँग प्रतिस्पर्धा गरिरहेको स्थिति यहाँहरूले देख्नुभएको छ, सुन्नुभएको छ। यतातिर झापाका केही महत्त्वपूर्ण विद्यालयमध्ये मंगलमय माध्यमिक विद्यालय, त्यस्तै हिमालय माध्यमिक विद्यालय दमक पनि तपाईँले सुन्नुभएको होला। यी विद्यालयहरूमा अहिले कमसेकम पनि हामी यहाँको सामुदायिक विद्यालयको चाहिँ मात्रै होइन कि संस्थागत विद्यालयको विद्यार्थीहरूको चाहिँ जुन नतिजा छ त्यो नतिजामा पनि टप हुँदै आएको कुरा यहाँहरूले पक्कै पनि सुन्नुभएको होला र त्यही अनुसार हाम्रा योजनाहरू चाहिँ नियमित रूपमा सञ्चालित छन्। विद्यालयमा बिहान 6 बजीदेखि नै हामी करिब 2 कक्षादेखि 10 कक्षासम्म सबै कक्षाहरू चाहिँ हामी कोचिङ कक्षाहरू, ट्युसन कक्षाहरू सञ्चालन गरिरहेका छौँ र बर्खाको बिदाको बेलामा पनि कक्षा 11, 12 का कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसका बावजुद हरेक विद्यार्थीहरूलाई प्रतिस्पर्धी बनाउनका लागि हाम्रा अतिरिक्त क्रियाकलापहरू नियमित रूपमा हामीले चाहिँ गर्ने गरेका छौँ र तपाईँले पक्कै हेरी पनि सक्नुभयो। कमल गाउँपालिकाले आफ्नै खालको चाहिँ छ। त्यो क्यालेन्डर सँगसँगै हाम्रो अर्को विद्यालयले आफ्नै क्यालेन्डर बनाएको छ र त्यही क्यालेन्डरको आधारमा हामीले हाम्रा सबै अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै विद्यार्थीहरूलाई चाहिँ हरेक खेलदेखि लिएर अनि त्यस्तै गरेर चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गतका चाहिँ गायन, नृत्य अनि त्यस्तै गरेर चाहिँ हाजिर जवाब अनि लगायतका वाद विवाद प्रतियोगिता अनि त्यस्तै गरेर चाहिँ प्रवचन जस्ता हरेक विधाहरूमा चाहिँ विद्यार्थीहरूको चाहिँ अन्तर्निहित प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने र विश्व बजारमा चाहिँ बिक्री हुन सक्ने बच्चाहरू हामीले प्रोडक्सन गरिरहेका छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।
अब पाठ्यक्रमको सहज कार्यान्वयनका लागि त्यसका लागि आवश्यक पर्ने स्रोत साधनहरू, पुस्तकको भयो, परीक्षण प्रयोगशालाहरू भयो, तिनीहरूको चाहिँ अवस्था कस्तो छ, कतिको उपलब्ध छन् सहज रूपमा?
अहिलेसम्म हाम्रो विद्यालयमा सबै खालका सुविधाहरू हामीले तपाईँहरूले आज सबै कुराहरू थाहा पनि पाइसक्नु भएको छ, देख्नु पनि भएको छ। हाम्रो विद्यालयमा चाहिँ कम्प्युटर ल्याब छ, विज्ञान प्रयोगशालाहरू तिनटै, फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि त्यस्तै गरेर पुस्तकालय अनि तिन तिनवटा चाहिँ बालबच्चाहरूलाई चाहिँ खाजा व्यवस्थापन गर्नको लागि चाहिँ क्यान्टिनको व्यवस्थापन, विद्यालयमा 10 बजे छिरिसकेपछि 4 बजीसम्म जान नपाउने गरी सबै खालका व्यवस्थापनहरू गरिएको छ। स्टाफ नर्स प्रोग्राम छ। त्यस्तै गरेर स्टाफ नर्सले चाहिँ हरेक बालबच्चाहरूको चाहिँ हरेक खालका चाहिँ बिराममा चाहिँ अहिलेसम्म चाहिँ ट्रिटमेन्ट गर्ने काम गरिरहेको छ। त्यति मात्रै होइन, अरू थुप्रै खालका चाहिँ गतिविधिहरू विद्यालयले विद्यार्थीहरूलाई, अभिभावकहरूलाई दिने खालका चाहिँ विभिन्न खालका चाहिँ भेलाहरू अनि आमा समूहहरू अनि विद्यालयमा रहने अरू बाल क्लबहरू, रेड क्रसहरू अनि त्यस्तै गरेर विपद व्यवस्थापन जस्ता हरेक संस्थाहरू बालबच्चा आफैले पनि सक्रिय ढङ्गले चाहिँ खोलेर त्यसलाई एउटा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने अवसरहरू प्रदान गरेको यहाँ छ। र हरेक महिनामा चाहिँ हाम्रो विद्यालयमा चाहिँ बाल क्लबले आफ्नै खालको चाहिँ भित्ते पत्रिका चाहिँ प्रकाशन गर्ने गर्छ। अनि त्यस्तै इको क्लबहरू छन्, ती इको क्लबले चाहिँ विद्यालयका हरेक गतिविधिहरूमा चाहिँ भाग लिने र त्यही अनुसार चाहिँ गतिविधि गर्दै अगाडि बढिरहेको अवस्था छ।
कमजोर वर्गका विद्यार्थीहरूलाई खास गरी के कस्ता शैक्षिक कार्यक्रमहरू अघि सारिएको छ र उनीहरूको शैक्षिक वृद्धि गर्नका लागि चाहिँ अब आगामी दिनमा के गर्दैछ विद्यालयले?
अच्छा, धन्यवाद सर। अहिले हाम्रो विद्यालयमा धेरै खालका चाहिँ यहाँ आदिवासी जनजातिका बालबच्चाहरू पढ्ने गर्छन्। खास गरेर यस क्षेत्रमा चाहिँ बसोबास गर्ने बालबच्चाहरूमा चाहिँ सतार जातिका चाहिँ धेरै बालबच्चाहरू पढ्ने गर्छन्। उनीहरूले पढ्न नसक्नेलाई पुस्तकहरू दिने अनि विद्यालय सहयोग शुल्क, जहाँ चाहिँ अभिभावक सहयोग शुल्क थोरै थोरै चाहिँ विद्यालयलाई बुझाउनेहरूले पनि बुझाउन नसक्नेहरूलाई पनि त्यो फ्री गरिदिने अनि त्यस्तै गरेर चाहिँ कपी कलमहरू पनि हामी चाहिँ कमसेकम पनि व्यवस्थापन गरिदिने अनि त्यस्तै गरेर चाहिँ उनीहरूलाई चाहिँ छात्रवृत्तिहरू पनि राज्यबाट दिने, छात्रवृत्तिहरू प्रदान गर्ने, विद्यालयले पनि केही छात्रवृत्तिहरू प्रदान गर्ने अनि त्यस्तै गरेर चाहिँ उनीहरूलाई चाहिँ कपडै किन्न नसक्ने, ड्रेसै किन्न नसक्ने बालबच्चाहरूलाई पनि ड्रेसको व्यवस्थापन गर्ने जस्ता कार्यहरू, सामाजिक कार्यहरू पनि गर्दै विद्यालय अगाडि बढिरहेको छ।
विद्यालयले बालबालिकाको चौतर्फी विकासका लागि चाहिँ खास गरी अतिरिक्त क्रियाकलापमा के के गर्दै आएको छ, त्यसबाट विद्यार्थीहरूको सहभागिता कस्तो छ?
मैले अघि तपाईँलाई भनिसकेँ, हाम्रो अतिरिक्त क्रियाकलाप हाम्रो चाहिँ विद्यालयको आफ्नै क्यालेन्डर छ। क्यालेन्डर अनुसार सबै अतिरिक्त क्रियाकलापहरू, खेलकुद भयो अनि त्यस्तै गरेर चाहिँ सङ्गीत सम्बन्धीका गायन भयो, नृत्य भयो अनि वाद विवाद प्रतियोगिता भयो, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गतका चाहिँ हाजिरी जवाब प्रतियोगिताहरू भए अनि यस्ता अनगिन्ती सबै खालका चाहिँ हाम्रा अतिरिक्त क्रियाकलापहरू चाहिँ समावेश भएका छन्।
परीक्षा प्रणाली कस्तो छ र त्यसले दिने नतिजा कस्तो छ यहाँ?
हामीहरू परीक्षा एकाइ परीक्षाहरू लिन्छौँ अनि त्यस्तै गरेर चाहिँ हाम्रा चाहिँ तिनवटा चाहिँ मन्थली परीक्षाहरू लिन्छौँ, चारवटा परीक्षाहरू लिन्छौँ वर्षभरिमा। त्यसदेखि बाहेक कक्षामा चाहिँ युनिट टेस्टहरू हरेक विषय शिक्षकहरूले गर्ने र बालबच्चाहरूलाई चाहिँ त्यसबाट आउने नतिजाहरू चाहिँ बालबच्चाहरूलाई दिँदै अगाडि बढ्ने गरेका छौँ।
अनि शिक्षकहरूको व्यवस्थापन कतिको भइरहेको छ?
दुर्भाग्य भनौँ, हाम्रो देशको शिक्षा पद्धतिमा सबैभन्दा विडम्बना अहिले पनि हाम्रो विद्यालयमा विद्यार्थीको चापको आधारमा जति चाहिँ नेपाल सरकारले दिने दरबन्दी हो त्यो छैन। त्यो दरबन्दी नभएको कारणले गर्दाखेरि हाम्रो विद्यालयमा अहिले पनि अभिभावकहरूले आफैले चाहिँ विद्यालयमा उपस्थित भएर हामी कमसेकम पनि अभिभावक शुल्क थोरै उठाउँछौँ र तपाईँले शिक्षकको व्यवस्थापन गरिदिनुहोस् भनेर उहाँहरूले चाहिँ 18जना चाहिँ अहिले पनि निजी स्रोतका शिक्षक साथीहरू चाहिँ ले यहाँ काम गर्दै हुनुहुन्छ र उहाँहरूलाई दिने अत्याधिक थोरैभन्दा थोरै न्यून पैसामा चाहिँ उहाँहरूलाई काममा लगाइएको छ। कमसेकम पनि धेरै ठाउँमा चाहिँ विद्यालयहरू छन्, विद्यार्थी छैनन्। धेरै ठाउँमा चाहिँ ठुल्ठुला भवनहरू छन्, चाहिँ त्यहाँ विद्यार्थी छैनन्। तर हाम्रो विद्यालयमा भौतिक पूर्वाधारहरू पनि को पनि कमी छ। अनि त्यस्तै गरेर चाहिँ शैक्षिक व्यवस्थापनको लागि शिक्षकहरूको पनि त्यत्तिकै समस्या छ। यी सबै समस्याहरूसँग समाज अनि यहाँको समुदाय, यहाँको विद्यालय व्यवस्थापन समिति, सिङ्गो विद्यालय प्रशासन एकजुटका साथ जुधेर कमसेकम पनि त्यसलाई व्यवस्थापन गर्दै आएको छ।
अब ग्रामीण क्षेत्रमा त्यो पनि सामुदायिक विद्यालयमा यहाँहरूले विज्ञान संकाय करिब 2 वर्षदेखि सञ्चालनमा ल्याइरहनु भएको छ। विज्ञान संकाय पढ्नका लागि चाहिँ मंगलमय मावि नै आउनुपर्ने कारण के?
म सर्वप्रथम यहाँलाई भन्न चाहन्छु, मंगलमय माध्यमिक विद्यालयमा विज्ञान संकाय हामी जति विद्यार्थी छन् ती बच्चाहरूलाई एउटा कक्षा कोठामा कमसेकम पनि एउटा कोचिङ ट्युसन जस्तो गरेर एकदमै उनीहरूका सबै समस्याहरूसँग नजिकबाट बसेर प्रयोगात्मक कक्षाहरू नियमित चलाएर, सबै प्रयोगात्मक कक्षाहरू दिनैपछि चलाएर अनि त्यस्तै गरेर चाहिँ नियमित रूपमा चाहिँ नानीहरूको एउटा कोर्स अफ स्टडीको आधारमा योग्य सक्षम टिचरहरू राखेर हामीले यहाँ अध्यापन गराइरहेका छौँ। नम्बर 1 यो हो। दोस्रो कुरो, हाम्रो विद्यालयमा चाहिँ भौतिक पूर्वाधारमा अरूतिर समस्या भए पनि विज्ञानको लागि हामीले हरेक ढङ्गले उनीहरूले पढ्नको लागि छुट्टै हामीले चाहिँ कोठाहरूमा चाहिँ अलिक स्तरीय खालको चाहिँ प्यानल बोर्डहरू राखेर बोर्ड मार्फतहरू अध्ययन गरिरहेका छौँ। अनि त्यस्तै गरेर चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अत्यधिक कम मूल्य थोरै फी लिएर हामीले जम्मा जम्मी वर्षमा 25,000 मात्रै लिएर चाहिँ साइन्स कक्षाहरू सञ्चालन गरेका छौँ। वर्ष दिनमा मात्र 25,000, 11-12 सक्दा 50,000मा साइन्स जस्तो विषय पढेर र नजिकमा कमसेकम पनि गरिबका बच्चाहरू आफ्नै घरदेखि गएर विद्यालयमा पढेर चाहिँ 100% योभन्दा अघिल्लोको रिजल्ट मैले यहाँलाई भनिसकेँ र यो हामीले गरिरहेका छौँ र आउँदा दिनमा पनि हामी हिम्मतका साथ त्यसरी नै अगाडि बढिरहेका छौँ र आउँदा दिनमा पनि हामी यो विषयमा 100% नै नतिजा निकाल्नको लागि हामी लाग्नेछौँ।
म यस मंगलमय विद्यालयमा अध्ययनरत छात्रा गरिमा दाहाल।
अब यहाँ कुन संकायमा अध्ययन गर्नुहुन्छ?
म विज्ञान विषय।
विज्ञान विषय रोज्नुको कारण?
मेरो पछि हेर्दाखेरि मेरो फ्युचर पनि त्यसमै छ। म पछि गएर सिए पढ्ने भएकाले मैले साइन्स विषय रोजेको हो।
अब साइन्स विषय पढ्न चाहिँ अलिकति सहर केन्द्रित अथवा अझ राम्रो विद्यालयहरूमा जाने गर्छन्। यहाँ चाहिँ सामुदायिक विद्यालय मङ्गलमायामा पढ्नुको कारण के?
मंगलमय माध्यमिक विद्यालय सामुदायिक विद्यालय भए पनि निजी विद्यालयभन्दा काहीँ पनि कमी छैन। के अरे आधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब, हरेक ल्याबहरू, पुस्तकालयहरू सम्पूर्णको एकदम राम्रो व्यवस्था रहेको छ। मलाई निजी विद्यालयबाट पनि स्कलरसिपको अफर आएको हो। मैले यहीँ पढेर यसपालि गत वर्ष गएको एससी इक्जाममा 3.92 जिपिए ल्याएर उत्तीर्ण गरेको, कमल गाउँपालिका उत्तीर्ण गरेको विद्यार्थी हो। मलाई निजी विद्यालय पनि अफरहरू आएको थियो, तर मैले यहीँ रोज्नुको कारण किनभने यहाँ दक्ष अनुभवी र सहयोगी शिक्षकहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई के अरे केवल किताबी ज्ञान मात्र नभएर जीवनको हरेक मोडमा उपयोग हुने सिपहरू, मूल्य मान्यताहरू हामीलाई सिकाइरहनु भएको छ। त्यही भएर मैले यहीँ पढ्ने इच्छा गरेको हो।
विद्यालयले अतिरिक्त क्रियाकलाप कतिको सञ्चालन गर्छ, यहाँले कतिको त्यसमा सहभागिता जनाउनु भएको छ?
विद्यालयले हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन गरिरहेकै हुन्छ। वाद विवाद होस्, कविता प्रतियोगिता होस्, कहिले नृत्य होस्, कहिले गायन होस्, हरेक खालको विद्यार्थीहरूलाई हुने, हरेक विद्यार्थीको के अरे उयो इच्छा प्रत्फुसन हुने, इन्ट्रेस्टहरू निस्किने खालको हरेक खालको गरेकै छ। अनि म धेरै जस्तो वाद विवादहरूमा यताउतिमा म गइरहेकै हुन्छु। अनि त्यस्तै छ।
प्रयोगात्मक अभ्यास विज्ञान विषयमा त अलिकति बढी प्रयोगात्मक हुन्छ, कतिको प्रयोगात्मक अभ्यास गर्न पाइरहनु भएको छ? शिक्षकहरूले कतिको समन्वय गरिरहनु भएको छ यहाँलाई?
हामीले 10 to 3 भनेको हाम्रो सबै थ्योरीहरू हुन्छ भने हाम्रो बेलुकाको 1 घन्टा हाम्रो प्र्याक्टिकल विषयको लागि समय दिनुभएको सरहरूले। प्र्याक्टिकल विषयमा हामीलाई ल्याबमै लगेर स्वयं हामीलाई आफै गर्न लगाएर सरहरूले अभ्यास गराइरहनु भएको छ हामीलाई।
सम्पूर्णमा नमस्कार, मेरो नाम दिप्सन सापकोटा। श्री मंगलमय माध्यमिक विद्यालयमा हालसालै कक्षा 10 को परीक्षा दिएको विद्यार्थी।
अब मंगलमय माध्यमिक विद्यालयमा यहाँले साइन्स पढ्नुको कारण के?
हामीले मंगलमय माध्यमिक विद्यालयमा साइन्स पढ्नुको कारण भनेको चाहिँ यहाँ दक्ष शिक्षकहरू, राम्रो मिलनसार शिक्षकहरू, साथै राम्रो ल्याबको पनि व्यवस्था भएको छ। यहाँनिर साथै राम्रो वातावरण, साथै ल्याबमा राम्रो राम्रो सामग्रीहरू प्रयोग भएको छ। अनि हाम्रो सरहरू पनि एकदम दक्ष हुनुहुन्छ, राम्ररी पढाउनुहुन्छ।
अब यहाँले चाहिँ भविष्यमा के बन्ने सोच बनाउनु भएको छ? कुन ठाउँमा आफूलाई करियर देख्नु भएको छ?
हामीले अब मैले यहाँ साइन्स पढेर पछाडि गएर म सिए पढ्ने सोच राखेको छु। अनि सिए पढ्नका लागि हामीलाई साइन्सले एकदम सहयोग गर्नेछ।
विद्यालयले कतिको सहयोग गरिरहेको छ यहाँको अध्यापनमा? यहाँले अतिरिक्त क्रियाकलापदेखि लिएर यहाँको प्रयोगात्मक अभ्यासमा कतिको सहयोगी बनिरहेको छ विद्यालय?
विद्यालय हामीले एकदम सहयोग गरेको छ। जस्तै धेरै प्र्याक्टिकल सामानहरू गराइरहेछ अनि विभिन्न क्रियाकलापहरूमा पनि सहयोग गरिरहेछ अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा पनि एकदम पार्टिसिपेट हुन दिइरहेछ। साथै हाम्रो क्लासमा हरेक साइन्स क्लासमा इन्टरेक्चुअल बोर्डहरू पनि रहेको छ, जसले हामीलाई पढ्नमा मद्दत गर्नेछ। अनि विभिन्न कार्यको लागि हामी स्मार्ट बोर्डको पनि प्रयोग गर्नेछौँ।
मेरो नानी मैले यहाँनिर 5 कक्षादेखि सरकारी स्कुलमा पढाएको हो। अहिलेसम्म जाँदाखेरि यो स्कुलको नभएर कमल गाउँपालिकाकै नमुना नै भएको छ। नानी A+ ल्याएर पास गर्यो। अहिले पनि साइन्स विषयमा यहाँको एक्जाम दिएर साइन्स अब 12को रिजल्टको पर्खाइमा बसेको छ नानी।
अब अहिले चाहिँ कतिपय अभिभावकहरू चाहिँ निजी स्कुल, बोर्डिङ स्कुलमा पढाउने भनेर बोर्डिङमै पढाउनुहुन्छ। तपाईँले चाहिँ सामुदायिक विद्यालय तैपनि मंगलमय माध्यमिक विद्यालयमा पढाउनुको कारण चाहिँ के?
मेरो पहिलो कुरा चाहिँ के भने मैले घर छेउमै एउटा प्राइभेट बोर्डिङमै पढाएको थिएँ नानी, होइन। पढाउँदै जाँदाखेरि त्यहाँनिर चाहिँ कस्तो खालको भने नानीमाथि पनि व्यापार र अभिभावकमाथि पनि व्यापार देखेँ मैले। त्यो हुँदै जाँदाखेरि अब त्यहाँभित्र भएका कुराहरू चाहिँ ननिकालौँ मैले। हुँदै जाँदाखेरि नानीले भन्यो मलाई बाँडी माविमा हालिदिनु बरु, कि त मलाई सरकारी स्कुलमा हालिदिनु, म यहाँ पढ्न सक्दिनँ अब भन्यो। उहाँको प्रिन्सिपलहरू पनि धेरैजना आएर उसलाई एकदम कन्भिन्स गराउनु भयो, तर म पढ्दै पढ्दिनँ, म सरकारी स्कुलमा पढेर म तपाईँहरूलाई देखाएरै पढ्छु भनेको थियो। नभन्दै मेरो छोरोले अहिलेसम्म अब मङ्गलमयले र पालिकामै उसले लिएको जुनसुकै विषयमा जहाँ गएर पनि उसले प्रतियोगितामा भाग लिँदाखेरि कहिले पनि खाली हात फर्किनु परेको छैन मेरो छोराले।
भनेपछि यहाँको शैक्षिक अवस्था र यहाँले दिएको शिक्षाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु, एकदम सन्तुष्ट छु। घर वरिपरिका अभिभावकहरूलाई, नानीहरूलाई पनि म के भन्छु भने बरु यो पैसा सञ्चित गरेर नानीहरूलाई ब्याचलरदेखि उता पढ्नको लागि तपाईँहरूले जम्मा गरिदिनुहोस्। अहिले चाहिँ यत्रो राज्यले दिएको सेवा सुविधा इङ्ग्लिस मिडियम छ, त्यसले गर्दाखेरि तपाईँहरूले सामुदायिक विद्यालयलाई नै फोकस गर्नुहोस् भन्ने खालको कुरा छ म अहिले।
हवस् त, आजको उज्यालो शिक्षा यति नै। अर्को कार्यक्रममा हामी थप अर्को शैक्षिक संस्थाको विषयमा रहेर कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म सुमन पनि बिदा चाहन्छु। नमस्कार।